यसका उपकरण यन्त्र प्रविधिको प्रयोग गरी जीवनलाई सरल सुविधायुक्त बनाउने कार्यलाई आधुनिकताको अर्थमा लिन सकिन्छ। आधुनिक विज्ञान र प्रविधिको प्रयोग बिना अधुरो र अपुरो रहने कुरा त सर्वविदितै छ। आधुनिक युगलाई परम्परागत सोच र अन्धविश्वासको जालोबाट उन्मुक्ति नदिई सुखै छैन। शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात जस्ता विविध क्षेत्रहरूमा आधुनिक विश्व विज्ञान र प्रविधिमा पाइला टेक्दै अघि बढेको छ। यस्तो अवस्थामा पनि स्वर्ग, नर्क, पाप, पुण्य जस्ता अति काल्पनिक कुरालाई अघि बढाउँदै विज्ञान र प्रविधिलाई नकार्न खोज्नु भनेको सूर्यलाई हत्केलाले छेक्न खोज्नु जस्तै, पानीको थोपालाई टिपेर हातमा राख्न खोज्नु जस्तै हो। आधुनिकता हुँदैन थियो भने सायद आज पनि मानिस ढुङ्गेकै सभ्यतामा रहने थियो होला। तर विज्ञान र प्रविधिको प्रयोगले गर्दा हिजो जङ्गलमा बस्ने मान्छे आज मङ्गलमा बस्ती बसाउन थालिसक्यो। के यो मौलिकताले सम्भव थियो होला र? मेरो पूर्ववक्ता मित्रले भन्नुभयो, मौलिकता भनेको हामीले पहिला पिउने पानी हो र आधुनिकता भनेको अहिले पिउने चिसो हो भनेर। तर आधुनिक विज्ञानले दिएको यो माइक्रोफोन समातेर आधुनिकताकै विरोध गर्नु कति हास्यास्पद कुरो हो। वर्तमान युगमा मौलिकता र पुराना कुराको बेमौसमको राग अलाप्न खोज्दा आफैले लाज लाग्नुपर्ने हो। विज्ञानका एक दुईवटा साना साना कमजोरीले देखाएर त्यसको विरोध गर्नु भनेको चन्द्रमाको सानो दागलाई देखाएर त्यसको सुन्दरता, लालित्यता र शीलताको महत्त्व नबुझेर उपहास गरे जस्तै हो। नाच्न जान्दैन आँगन टेढो भने जस्तै विज्ञान र प्रविधिको प्रयोग र उपयोग गर्न नजानेर आधुनिकता भरौट गर्न नसक्नेले विज्ञान र प्रविधिप्रति नकारात्मक धारणा राखेको हुनुपर्दछ। हाम्रो देशमा 70% भन्दा बढी मानिसहरूले मौलिकताको दुहाई दिँदै खेती गर्दा खरबौँको खाद्यान्न विदेशबाट पैसारी गर्नु परेको छ भने आधुनिक प्रविधिको प्रयोग गर्ने देशहरूमा 5%ले कृषि गरेर खरबौँको खाद्यान्न निर्यात गरिरहेका छन्। यस्ता तथ्यहरू बुझ्न नखोजेर किन हाम्रा साथीहरूले बुझ पचाउनु भएको होला? साँच्चै नै आधुनिक युगमा विज्ञानलाई जीवन पद्धतिको अभिन्न अङ्गको रूपमा लिन सकिन्छ। अब मोहर मानो घिउ खाएको धाक लगाएर हुँदैन। सभापति महोदय, संसार विकास र समृद्धिको चुलीमा पुग्छ र पुगेको पनि छ। हामी समयको गति अनुरूप अघि बढ्न सकेनौँ भने कुवाको भ्यागुतो जस्तै जहाँको त्यहीँ टटराएर बस्नुपर्नेछ। आधुनिकतालाई अँगाल्नेहरूले चन्द्रमामा बस्ती पसारिसक्यो, हामी भने त्यही चन्द्रमालाई देवता ठानेर अक्षता चढाउन भने छाडेका छैनौँ। हिजो खोला तर्न नसकेर टल्ल पर्ने मान्छेले आज समुद्रमा जहाज चलायो, त्यही पानी मुनि बस्ती बसालिसक्यो। आधुनिकताले संसारमा चमत्कार ल्याइदिएको छ। मानिसलाई वर्षौँ दिन लाग्ने काम आधुनिक यन्त्रको प्रयोगबाट केही मिनट र घन्टामा नै गर्न सकिन्छ। अमेरिकामा हत्ता लागेको विश्वको कुनै पनि कुनामा बसेर हेर्न सकिने भएको छ। विश्व नै एउटा सानो घर जस्तो भएको छ। संसारको कुनै पनि कुनामा घटेका घटना हामीले संसारको कुनै पनि कुनामा बसेर आनन्दसँग सुन्न सक्दछौँ। त्यसै गरी विश्वमा यसले आज स्वास्थ्य क्षेत्रमा पनि अत्यन्तै सकारात्मक प्रभाव पार्दै आइरहेको छ। असाध्य ठानिएका रोगहरूको पनि पत्ता लाग्दै गएको छ र अत्यन्तै जटिल रोगको उपचार पनि अत्यन्तै सरल र सुलभ तरिकाले सम्पन्न भएर अकाल मृत्यु हुनुबाट बचाएको छ। हामी अहिले सातौँ समुद्रपारी बस्ने मानिसहरूसँग पनि सजिलोसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुराकानी गर्न सक्दछौँ। यो पनि आधुनिकताले गर्दा नै आएको हो। त्यसै गरी आधुनिकताले गर्दा यन्त्रमानवको प्रयोगबाट उद्योग आदि क्षेत्र अत्यन्तै लाभान्वित बन्दै गएका छन्। अब मेरा यी भनाइहरू सुनेपछि पक्कै पनि साथीको घैँटामा घाम लाग्नेछन्। पक्कै पनि साथीको घैँटामा घाम लाग्नेछन् र मैले यो भन्न चाहन्छु कि अब हामी पनि विज्ञान र प्रविधिको सही सदुपयोग गर्दै अघि बढौँ। मौलिकताको दुहाई दिँदै फोस्रा गाला बजाउन छोडौँ। कृषिमा पनि आधुनिकीकरण गर्दै जाउँ र उत्पादन तथा उत्पादकत्व बढाउँदै जाउँ। नत्र भने कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै हामी पनि गन्तव्यविहीन हुनुपर्नेछ, सधैँ परनिर्भर बन्नुपर्नेछ।